नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। भिडियो छोटो भने मिठो तरिकाले हेरिदिनुहोस् होला। आउनु ढिलो नगरी सिधै भिडियोलाई सुरु गरौँ। राम भन्ने केटो गाडीमा मस्त फोन गर्दै गइरहेको हुन्छ आफ्नो बुढीलाई लिनलाई, तर त्यतिकैमा उसको एक्सिडेन्ट हुन्छ। उसलाई हस्पिटल लगिन्छ। उसलाई डाक्टर आएर भन्छ कि तपाईँ अब ठिक हुनुहुन्छ, तर तपाईँको याददाश्त अलिक कमजोर छ, गजनी फिल्मको जसरी। त्यसपछि त्यहाँबाट डाक्टर जान्छ। डाक्टरको कुरा सुनेपछि राम धेरै भावुक हुन्छ। ऊ एकान्तमा रुन थाल्छ। केही दिनपछि उसलाई हस्पिटलबाट डिस्चार्ज गर्छ। अबको कहानी तपाईँ आफै हेर्नुहोस्।
हेलो सर, म बसौँ?
अँ, बस्नु बस्नु।
Hello sir.
कति हेलो भन्छ साला। Hello hello.
तपाईँ त कस्तो राम्रो देख्नु भइरहेको, साला नमुना देखेर।
Thank you thank you, मलाई सबैले त्यही भन्छ।
के हो तपाईँले त मोजा त घाँटीमा लाउनु भएको त?
मोजा होइन, टाई हो टाई। मोजा त खुट्टामा पो लाउँछ त।
तपाईँले त प्यान्टमाथि कोट तल लाउनु भएको त।
देख्नु भएन, मैले कोट तल प्यान्ट माथि लगाएको छु त, मतलब प्यान्ट तल कोट माथि लगाएको छु त।
त्यस्तो लाग्दैन त मलाई फेरि। अनि के हो तपाईँले त घडी त पेटमा पो लाउनु भएको त?
घडी होइन हौ, बेल्ट हो बेल्ट। घडी त हातमा पो लाउँछ त, कहाँ बेल्ट हो त?
तपाईँले ड्रेसिङ सेन्स भन्ने एउटै रहन्छ। अनि के हो रुमाल त खुट्टामा पो लाउनु भएको तपाईँले त? हँ?
रुमाल होइन, त्यो मोजा हो मोजा।
अनि मोजा त घाँटीमा लाउनु भएको थियो होइन र?
घाँटीमा टाई हो, मोजा होइन।
होइन होला हौ।
त न्यु खोजेको हो, आइज खेल्छ सिङ्गल सिङ्गल।
साँच्ची खेली भनेको म फेरि वाइल्ड छु नि।
आइज।
ल पक, बेलुका अनलाइन आइज।
तँ को हो तँसँग अनलाइन बोल्ने म?
फाइट खेली भनेको होइनस्?
अँ आइज।
तँलाई म अहिले यहीँ अचार पारिदिन्थेँ, कोरोनाको टाइम भएर मात्रै हो तँलाई। त्यसैले अनलाइन आइज, त्यहाँ अनलाइनबाट तँ र म जुध्ने पक।
It's the motherfucking D.R.E. Dr. Dre, motherfucker.
आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो मन परे लाइक गर्न नबिर्सिनुहोस्। यस्तै रमाइलो भिडियो हेर्नको लागि नेपाली क्लोनलाई सब्सक्राइब गर्नुहोस्। Stay tune.